बसेर खोले मुख हुन्छ सधैँ दुःख, दिएपछि ध्यान पाइँदो रहेछ ज्ञान। अब अघि नै एसेम्ब्लीमा भने मैले सुनेको थिएँ, ज्ञान भूमि शान्ति भूमि भनेर तपाईँहरू आफैले भन्नुभयो। शान्तिको भूमि हो, थाहा छ नि, गौतम बुद्ध जस्तो महामानव जन्मिएको देश हो। शान्तिका लागि मैले अब तपाईँहरूलाई हल्ला नगर्नुहोस् भन्न पर्दैन, मलाई थाहा छ। ज्ञान आर्जन गर्नका लागि जहाँ शान्ति त्यहाँ ज्ञान, त्यहाँ ज्ञान। फेरि भन्नुहोस् त, जहाँ शान्ति त्यहाँ ध्यान, जहाँ ध्यान त्यहाँ ज्ञान। खोले मुख सधैँलाई दुःख। प्लिज साथी, यस्तो काम चाहिँ गर्नु हुँदैन, हुन्छ? ल, मलाई बोलाउँदा हिमाल सर भनेर बोलाउनुहोस्। मेरो नाम चाहिँ पुरा नाम हिमाल डाङ्गी हो। मेरो घर दाङको तुलसीपुरमा छ मेरो बसाइ। म त यात्रामा लागिरहेको एउटा शैक्षिक यात्री हो, ठिक छ? ल, म तपाईँहरूलाई बोलाउँदा नेक्स्ट भनेर बोलाउँछु। जसले सुन्छ नेक्स्ट उसकै बन्छ बेस्ट। नेक्स्ट भन्दा दायाँ बायाँ तल माथि हेऱ्यो भने सकियो अघि भन्नुभएको छ मेरो साहबले, यता हेरेर रेडी भनेर त्यसपछि तपाईँले यस सर भन्नुहुन्छ, त्यसपछि हामी अगाडि बढ्छौँ, हुन्छ? ल, नेक्स्ट नेक्स्ट। जति बेला नेक्स्ट भन्छु त्यति बेला हेर्नु, त्यो बाहेक हेरेर सुनेर जे सिक्नुहुन्छ बुझ्नुहुन्छ त्यसलाई प्र्याक्टिस गर्नु, हुन्छ? अगाडि बढौँ। ल, हामीले सिक्ने इङ्ग्लिस ह्यान्डराइटिङ यही हो। यसको नाम हो प्रिन्ट ह्यान्डराइटिङ। भन्नुहोस् त, प्रिन्ट ह्यान्डराइटिङ। कसैले सोध्ला प्रिन्ट ह्यान्डराइटिङ कस्तो हुन्छ भन्ला, त्यति बेला भनिदिनु प्रिन्ट ह्यान्डराइटिङ बल जस्तै गोलो हुन्छ। कस्तो हुन्छ रे? गोलो गोलो बल भयो, गोलो गोलो बल भयो, गोलो गोलो बल भयो, गोलो गोलो अन्डा भयो। अन्डा खानु, गोलो र सिधा बनाउनु। ओके? ल हेर्नुहोस्, अघि भन्नुभएको छ नि, म एउटा टक्कै एउटा गोलो गोलो अन्डा होइन है, अन्डा खानु, बल जस्तै गोलो बनाउनु, बल जस्तै गोलो। ल, गोलो सिधा। अनि कतिपयको के हुन्छ, हात दुखेर लेख्न सकिनँ सर भन्ने पनि हुन्छ। त्यस कारणले गर्दा हातलाई चाहिँ बलियो बनाउनु। र एउटा आजभोलि अलि धेरै मोबाइलमा गेम खेल्ने चलन छ भन्ने सुनेको छु। बङ्गारमा कतिको छ, प्रभाकरका विद्यार्थी साथीहरूको कतिको छ, छैन जस्तो लाग्छ। यसो मैले अनुहार चाहिँ पढ्ने बेलामा छ भने पनि त्यसलाई तपाईँहरूले अबिर्सिनुपर्छ। अब खेल दिमागको खेल खेल्नुपर्छ। कस्तो खेल? ल हेर्नुहोस् त, 5 बनाउनुहोस् त, 5 1। आहा, दुइटै दिमागलाई एउटै काम दिँदा त दुईटा दिमाग कति रमाएर गर्न सकेको छ है। 1 5 1 5 1 5। ल, अब हाम्रो दायाँ मस्तिष्कलाई भनौँ, ए बायाँ हात तिमीले 5 बनाऊ, अर्को दिमागलाई भनौँ तिमीले 1 बनाऊ, अनि दुइटै दिमागलाई एकैपल्ट निर्देशन दिउँ। दिमागले दुइटै हातलाई निर्देशन दिन्छ। जसले 5 बनाएको छ त्यसलाई 1, जसले 1 बनाएको छ त्यसलाई 5। चेन्ज चेन्ज, नझुक्किनु होला। Change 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 change. ल नेपाल 1 5 1 5 1 5 1 5 1 5 1 5। ल बिस्तारै गर्नुहोस् त, 5 1। अब हेर्नु, दिमागलाई लोड पार्नुहोस्, चेन्ज। अब सोच्नुहोस्, दिमाग लाग्छ कि यहाँ चेन्ज हो। यो हो दिमागको एक्सर्साइज। अब मोबाइलको गेम होइन, गेम 1 to 5 चल्छ। अब change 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 change. Thank you so much. ल, अब एउटा सिस्टमेटिक तरिकाले ताली बजाउँछ। 1 2 3 4 5 है, हुन्छ? 1 2।
भाइ बहिनीहरू, हामी यो हाम्रो प्रभाकर माविको शैक्षिक सुधार गर्ने कुरालाई निरन्तर रूपमा हामीले केही सानातिना प्रयासहरू गर्दै गइराखेका छौँ, होइन? र हाम्रो यहाँ प्रयासहरूलाई बनगाड नगरपालिकाले हामीलाई चाहिँ सपोर्ट साथ दिइराखेको छ र यसको चाहिँ सबैभन्दा हामीलाई चाहिँ नजिकबाट आज चाहिँ हामीलाई हाम्रो स्कुललाई, हाम्रा विद्यार्थी भाइ बहिनीको भविष्यलाई एकदम चाहिँ नजिकबाट निरीक्षण गरेर एकदम चाहिँ सपोर्ट गर्ने हाम्रो चाहिँ मेयर साहब हुनुहुन्छ, उहाँ चाहिँ धन्यवादका पात्र हुनुहुन्छ।
अक्षर सुधार तथा उत्प्रेरणा कार्यक्रम कार्यशाला गोष्ठी 2083, ह्यान्डराइटिङ वर्कसप 2083, आयोजक बनगाड कुपिने नगरपालिका, सहकार्य डिभाइन इन्स्टिच्युट र यसको प्रशिक्षक हुनुहुन्छ हाम्रो हिमाल जीसीज्यू।
यस विद्यालयमा अध्ययन गर्ने, त्यसमाथि पनि सबैभन्दा ठुला क्लासका विद्यार्थीहरू, कक्षा 10 भनेपछि अत्यन्तै बुझ्ने स्तरको विद्यार्थी हो। उमेरले, सोचाइले, भावनात्मक हिसाबले पनि परिपक्व विद्यार्थी हो, जोसँग योभन्दा तलका सबै कक्षाका विद्यार्थीहरू आश्रित हुनुहुन्छ। मलाई लाग्छ ठुला कक्षाका विद्यार्थी भनेको विद्यालयको लागि ऐना जस्तै हो भाइ बहिनीहरू। अब हेरौँ जङ्क फुडहरू खाने बानी कतिको छ, मोबाइल अलि बढी चलाउने बानी कतिको छ। अब मैले एउटा चाहिँ टेस्ट गर्दैछु तपाईँहरूको। यसरी 10वटा औँलालाई जोड्नुहोस्, यो हाम्रो दुईटा दिमाग जोडियो। अब हामीले सुरुवात गर्छौँ बुढी औँलाबाट क्लकवाइज, घडीको सुई घुमे यस्तै घुमाउनुहोस् त, एकले अर्कालाई ओभरल्याप गरेर सर लामो सास लिँदै चेन्ज, यसलाई उल्टो गर्नुहोस्, जोड्नुहोस्। इन्डेक्स फिङ्गर जसलाई हामीले चोर औँला भन्छौँ, अब बुढी औँला जोड्नुहोस्, अब चोर औँला घुमाउनुहोस्, बुढी औँला जोड्नुहोस्, नछोड्नुहोस्, बुढी औँला जोड्नुहोस्, चोर औँला मात्र जोड्नुहोस्। ल है, यो हाम्रो थर्ड फङ्सन हो, यो हाम्रो सोच्ने तरिकालाई बदल्नका लागि औँला चलाउनुपर्छ। चेन्ज, उल्टो गर्नुहोस्। प्यारेटल लोब भन्छ बिचको मिडल फिङ्गर हाम्रो इस्ता। चेन्ज, यसलाई उल्टो गर्नुहोस्। तपाईँलाई एकदमै चाहिँ पेन भयो, कहिलेकाहीँ फिजिकल्ली त्यस्तो दुखाइ, शारीरिक रूपमा दुखाइ भयो भने यो औँला चलाउने हो, जोड्नुहोस्। अब तपाईँहरूको मेमोरी कतिको स्ट्रङ छ म हेर्न चाहन्छु। रिङ फिङ्गर, जङ्क फुड खानुहुन्छ कि खानुहुँदैन, मोबाइल चलाउनुहुन्छ चलाउँदैन, कतिको पढ्नुहुन्छ, सोच्ने तरिका कस्तो छ म हेर्दैछु। चेन्ज, यसलाई उल्टो गर्नुहोस्, घुमाउनै पर्छ, झ्यापो परीक्षामा सम्झिने त यही हो। चेन्ज, लिटिल फिङ्गर, कहिलेकाहीँ आँखै अगाडि कुराहरू हुन्छ तर हामीले खोजिरहन्छौँ कहाँ गयो कहाँ गयो, लास्टमा आफ्नै आँखा अगाडि हुन्छ। यो अब्जर्भेसन स्किल विक हुन्छ, त्यसलाई चाहिँ इन्हान्स गर्नका लागि हामीले औँला घुमाउनुपर्छ। चोर औँला, सरी कान्छी औँला उल्टो गर्नुहोस्। ल thank you so much, हात तल गर्नुहोस्। 1 2 3, 1 ढाड सिधा, 2 मुख बन्द, लेख्न बन्द, 3। अब अगाडि हेर्नु होला, यो तिनटै नामलाई मैले एउटा शब्दले जोड्छु। जसले धेरै सुन्यो उसले धेरै बुझ्यो। अब हेर्नुहोस्, आँखा कति, कान कति, मुख कति? एउटा मुखलाई बसेर जसले खोल्छ मुख, उसलाई हुन्छ सधैँभरि दुःख। एउटा मुख बढी खोल्ने मान्छेलाई के हुन्छ रे? बोल्नु पर्यो भने सधैँ उभिएर बोल्नुपर्छ। सफल र असफल मान्छेहरू बिचको फरक त्यति हो। असफल मान्छेहरू बसेर धेरै बोल्छन्, सफल मान्छेहरू उभिएर बोल्छन्। बोल्न त दुवै बोल्छन्। थाहा पाउनुभयो? ल भन्नुहोस् त, नियम यही हो नि, दुई लाइनमा लेख्ने नियम यही हो। हो, नियम नम्बर 1, अङ्ग्रेजी भन्न साथ लाइनको तलको लाइन छुने, माथिको लाइन नछुने। हाम्रो हिँडाइको नियम र अङ्ग्रेजीको नियम एउटै हो। हिँड्ने बेला अग्लो मान्छे पनि, मोटो मान्छे पनि, दुब्लो मान्छे पनि तलको भुइँ छुन्छ, टाउकोले आकाश छुन्छ, छुँदैन। त्यस्तै कुरा हो, दुई लाइनमा अङ्ग्रेजी लेख्दा तलको लाइन छुने, माथिको लाइन नछुने। हेर्नुहोस् है, अझै लामो बनाऊँ यसलाई, गोलो सिधा। हेर्नुहोस् त, अब स्मल लेटरमा त दुईटा साइज मात्रै होइन, तिनटा साइज हुन्छ। इङ्ग्लिसमा दुईटा साइज हुन्छ, एउटा बिग लेटर, एउटा स्मल लेटर। स्मल भित्र फेरि तिनटा साइज हुन्छ, एउटा शरीर मात्रै भएको गोलो गोलो मोटो मोटो हुन्छ के है। दुईटा लाइनको लम्बाइ 100 हो भने 50 हुन्छ के स्मल लेटर। अनि अब स्मलमा फेरि केही लेटरहरूको घाँटी लामो हुन्छ, हेर्नुहोस् जिराफको जस्तै घाँटी लामो, कसको हुन्छ चिन्नु होला। B D F H K L T, यिनीहरूको घाँटी लामो। घाँटी कति लामो? यति लामो घाँटी बनाउन पाइन्छ त? घाँटी आए 10, कति? 10 मात्रै, 50मा 10 जोडे कति भयो? 60। अब यसको घाँटी पनि छैन, पुच्छर पनि छैन भने लाइनको आधा भने कति भयो? अब पुच्छरवाला पनि त हुन्छ नि साथी। स्मल लेटर भनेको त यी जी जस्तै पी जस्तै पुच्छर तल आउने 5वटा लेटर हुन्छ, चिन्नु। जी जे पी क्यू वाई, भन्नुहोस् त। 5वटा लेटर जहिले पनि लाइनभन्दा तल जान्छ। कति तल जान्छ? कति तल? 10। सबभन्दा सानो 50, सबभन्दा सानो घाँटी आए 10, पुच्छर आए 10। यति कुरा राम्रोसँग बुझेर लेखेर बस सक्यो, हो कि होइन? यही हो। ल भन्नुहोस्, अक्षरको स्ट्रक्चर सबभन्दा पहिले यसको नाम थाहा पाउनु पर्यो। हामीले सिक्ने इङ्ग्लिस ह्यान्डराइटिङको नाम के हो? प्रिन्ट ह्यान्डराइटिङ। भन्नुहोस्, print handwriting. Print handwriting कस्तो हुन्छ? गोलो अनि सिधा। के रे? जसले अक्षर देख्छ त्यही मान्छे फिदा। के रे? टिचरलाई नि लोभ लाग्दैन, परीक्षामा 2-4 नम्बर थपी थपी दिँदा, अनि पो बल्ल हाम्रो रिजल्ट इम्प्रुभ हुन्छ त, नत्र कहाँ हुन्छ?
अक्षर भनेको मार्क्स पनि हो कि एउटा क्वेसनमा 0.5 नम्बर मात्रै बढ्दै बढ्दै गयो भने 10वटा क्वेसनमा कति बढ्यो? 5 नम्बर। 8वटा क्वेसन कति भयो? 40 नम्बर।